Hey guys, welcome back to our channel. I hope तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ साथीहरू, एकदम ठिक छु। अनि आज चाहिँ हामी यहाँ बालेन दाइले बनाउनु भएको एउटा स्ट्रक्चर, एउटा ग्लासको घरभित्र छौँ। अनि साथीहरू सबैजना भेट भइसकेको छ। अब कतिजना भेट भयो हामी? 6जना भेट भइसकेको छौँ। अझै साथीहरू आउने क्रममै छ। हाम्रो आज यात्रा चाहिँ फुलचोकी डाँडा जाँदैछौँ। आजको यात्रा हाम्रो फुलचोकी डाँडा हुन्छ गाइजहरू। के छ एक्साइटेड कतिको छ गाइजहरू? एकदम एक्साइटेड छौँ। ओके, अब हाम्रो यात्रा सुरु हुन्छ यसरी। ल जाउँ, let's go guys, let's go. आजको यात्रा चाहिँ हाम्रो एकदम स्पेसल हुनेवाला छ गाइजहरू। अनि सधैँ चाहिँ एउटै कन्टेन्ट के दिइराख्नु भनेर आज अलिकति डिफ्रेन्ट कन्टेन्ट ल्याएर हल्का डिफ्रेन्ट हुनेवाला छ। आज विशेष हुनेवाला छ भ्लग चाहिँ। अन्त्यसम्म हेर्नु भने नभुल्नु है गाइजहरू। अहिले चाहिँ हामी यसो किनमेल गरौँ भनेर जाँदैछौँ। हल्का किनमेल त चाहियो नि त होइन, विशेष अब पेटलाई त चाहिहाल्यो, पेट भोको हुन्छ होइन, के गर्नु,
के गर्नु, पूजा हान्नै पऱ्यो।
जस पेट पूजाको लागि यहाँ चाहिँ धेरै लाइन छ कि, यहाँ पूजा गर्ने लाइन रहेछ। हामी चाहिँ पेट पूजाको लागि खोज्दैछौँ सामानहरू। अनि त्यही हो, अब के सामान पाइन्छ, अब उता त महँगो पनि हुन्छ, त्यही भएर अब हल्का पेट पूजाको लागि सस्तो सस्तो सामान यहीँबाट लगेर जान्छौँ गाइजहरू।
के लाने हो भनौँ न छिटो।
अङ्कल, खाजाको लागि के हुनेवाला छ स्पेसल? एउटा के अरे, एउटा ड्राई फ्रुट जस्तो कि केही। अब हामी उतातिर टाढाको यात्रा जान लाग्यो, यसो केही खाजा भए त बाटोतिर खाऊँ भनेर किनमेल गर्न आएको।
यही हो अरे खाजा त। के के लाने हो भन त, के के लाने हो भन त।
भुजिया के छ त खानेकुरा?
चाउचाउ त कम्पलसरी लाउनु पर्यो होइन,
चाउचाउ लानु पर्ला है। यात्रामा निस्किन सजिलो, तर खानेकुराले असजिलो बनाउने, के लाने के खाने बाटोमा यस्तो बिजोग हुन्छ क्या। गाइज, हामीले चाहिँ फाइनल्ली चाहिँ सबै कुराहरू किनिसक्यो बाटोमा खानेकुराहरू। अनि धेरै कुराहरू पाएन, थोरै हल्का अलिअलि खानेकुराहरू किन्यौँ अनि हिँडेको है त गाइजहरू।
तर पानीले चाहिँ बाटै बनाउने होला।
यहाँ चाहिँ पूर्ण रूपमा लाइन छ। यो चाहिँ कुन मन्दिर हो थाहा छैन, तर सङ्कटा मन्दिरमा चाहिँ यति धेरै लाइनै पनि हुँदो रहेछ है गाइजहरू। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो पुरा राउन्ड गरेपछि मात्रै पूजा गर्नु पाइँदो रहेछ कि यहाँ चाहिँ। तपाईँहरूले नि सम्झिराख्नु, शनिबार आउनुभयो भने यस्तै यस्तै समस्या झेल्न सक्नु पर्ने हुन्छ है त गाइजहरू। साझा यातायातको अब के अरे गरौँ, यात्रा गरौँ। बसौँ बसौँ, have a seat guys. Finally हामी बसमा चढिसक्यौँ गाइजहरू। अब चाहिँ यो बस चाहिँ कहाँसम्म जान्छ? लगनखेलसम्म मात्रै जाँदो रहेछ आज गाइजहरू। अनि त्यसपछि लगनखेलबाट हिँड्नुपर्ने होला।
होइन, अर्को गाडी चढ्ने।
अर्को गाडी लगनखेलबाट चढ्छौँ। आज चाहिँ विशेष केही दिन भएर यो साझा चाहिँ जाँदैन रहेछ। ओके गाइज, हाम्रो यो यात्रा सफल पार्नको लागि तपाईँहरू पनि सँगै रहनु होला। वाउ, ओइ मिस्टर, वाउ, कस्तो सुहाएको यार, ओइ खतरा देखिरहेको छ गाइज। हामीले बस पनि एकदम खास पाएको छौँ। आज दिन पनि एकदम खास छ अनि साथीहरू पनि एकदम खास। के छ गाइजहरू?
सबै खास, सबै खास।
एक लक्ष्मण, कहाँ आइपुग्यो हामी? लगनखेल।
Yes, we are in Lagankhel.
Yes guys, Lagankhel आइपुग्यो हामी finally.
We are still moving forward.
Finally guys, हामी लगनखेल पनि आइपुगिसक्यो बस पार्कमा। अनि अब हामीले कुन बस चढ्छौँ लक्ष्मण भन?
अब हामी सानसानो गाडी चढ्छौँ, माइक्रो हुन्छ होला सायद है।
माइक्रोमा चढेर हामी कहाँसम्म जान्छौँ?
गोदावरी।
गोदावरीसम्म जान्छौँ। ओके गाइज, एकदम एकदम हामी एकदम घुम्न जान लागेको कि
फर्स्ट टाइम हो सबैजना। जाऊ जाऊ ल, भइहाल्छ भइहाल्छ।
ल ल ल ल, चढौँ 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 गाइज, चढौँ। पहिल्यै गएर सडकको बसिसक्यो।
मैलामा चाहिँ नबसौँ है केटाहरू, मैलो लाग्छ फेरि हामीलाई। हामी त एकदम सफामा बस्ने मान्छे। फाइनली हामी माइक्रोमा नि चढिसकेका छौँ गाइजहरू। के छ गाइजहरू खबर? फेरि म चाहिँ के छ कि के छ भनेर सोधे सोधे गर्छु। ठिक छ, एकदम ठिक छ भन्नुपर्छ है फेरि।
म बिरामी छु कि हो,
एकदम ठिक छु भन्नुपर्छ है। गाइज हामी लगनखेलबाट नि हिँडिसकेका छौँ माइक्रो चढेर। अब गोदावरी पुगेपछि भेटौँला है त गाइज। गोदावरी बजार है गाइजहरू, यो चाहिँ लास्टै दामी रहेछ गोदावरी। यस्तो छ होमस्टे, गोदावरी होमस्टे। ल welcome छ गाइज गोदावरीमा। फाइनल्ली गाइज हाम्रो गन्तव्य गोदावरी आइपुग्यो। के छ गाइजहरूको खबर, कस्तो लाग्यो गोदावरी?
बाबा अब
गोदावरी ठ्याक्कै अहिले चाहिँ यो माइक्रो पार्कमा आइपुगेका छौँ हामी। अनि यता माथि
पछाडि लेख्देऊ न, we love, we love देखाइदेऊ न, we love.
I love we love Godavari. के छ गाइज, कस्तो राम्रो रहेछ गोदावरी साँच्चै नै पिसफुल के एकदम हुन्छ नि, एउटा वातावरण नै एकदम राम्रो के, बाहिर यताउता होइन सबै एउटा पहाड जस्तोले घेरेको होइन, अनि वरिपरि जङ्गल, बिचमा चाहिँ यहाँ हामी, कस्तो राम्रो छ साँच्चै नै।
कति
आउनुहोस् तपाईँहरू, मलाई चाहिँ एकदम मन पऱ्यो। अब हामी जान्छौँ माथि, यहाँबाट गोदावरी छिर्छौँ, अब के हुन्छ हेरौँ, अब कता कता जान्छौँ तपाईँहरूलाई सबै हामी देखाउँछौँ। तर भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु है गाइजहरू। आउन त गाइजहरू, के हो, केमा बिजी हो यस्तो? आमा क्यामेरा के हो आज त विशेष होला कि क्या हो आज गाइज। अब लक्ष्मण हामी कहाँ जान्छौँ अब?
हामी पुलचोकीतर्फ लाग्दै अब।
अब हामी पुलचोकी जान्छौँ। पहिला गोदावरी नगइकन होइन,
गोदावरी अहिले जान्छौँ, अहिले मिलेछ भने, समय मिलेछ भने
पछि पहिला पुलचोकी जान्छौँ अनि त्यसपछि चाहिँ गोदावरी जान्छौँ है त गाइज। फाइनल्ली हामी गोदावरी छिरिसकेका छौँ। कति टिकट
गोदावरी होइन पुलचोकी हो नि,
पुलचोकीको लागि हिँड्यौँ।
पुलचोकी?
टिकट होइन, हामीले रेजिस्टर मात्र गरे हो आफ्नो सेफ्टीको लागि।
ए
भनिदेऊ, लेखिदेऊ,
रेजिस्टर चाहिँ गर्नुपर्छ यहाँबाट भित्र छिर्ने बेलामा।
आफ्नो सेफ्टीको लागि रेजिस्टर गरेर मात्र छिरौँ भन्नु।
त्यही गाइज, अब कहाँ पुग्छौँ हामी? पुलचोकी सिधै हिँडेर जान्छौँ हामी। लगभग कति टाइम लाग्यो होला यहाँसम्म आउनलाई काठमाडौँबाट?
कति, 1 घन्टा 1.5 घन्टा लाग्यो होला।
1.5 घन्टामा चाहिँ हामी काठमाडौँबाट यहाँ आइपुगिसकेका छौँ गोदावरी। अब हामी पुलचोकी चाहिँ कति समय लाग्छ तपाईँहरूलाई बताउने छु, अनि हेर्दै गर्नु होला भिडियो चाहिँ। बिहान उठ, कलेज जाऊ अनि आऊ फेरि त्यही होइन, कति के।
के को बच्चा यो पाउनु
त्यही भएर आज चाहिँ यसो नयाँ ठाउँमा घुम्न आएको
यस्तो खतरा फोटो हानेको छ
हो कि। एकदम शान्त छ वातावरण, एकदम मजा छ यहाँ चाहिँ। गोदावरी वन है गाइजहरू, यो गोदावरी वन एकदम घना रहेछ।
क्याच गरेर फट्ट फाल्नेवाला भिडियो।
यतातिर खोला नि आइरहेछ,
खोला होइन, यो त कुलो हो।
कुलो
हामीले त कुलो भन्छ, कुलो
जो शान्तिनो कुलो रहेछ यहाँ,
होइन
मस्त रहेछ है जङ्गल त। प्रायः जस्तो यहाँ चाहिँ उतिसहरू देख्न सकिन्छ, उतिसको घारी। हामी 6 जना जम्मा अब यो गोदावरी वनबाट जाँदैछौँ फुलचोकी। के छ, कस्तो लागिरहेछ यार?
रमाइलो भइरहेको बबाल।
एकदम बबाल लागिरहेछ साथीहरूलाई पनि। ल जस आजको दिन पनि एकदम धेरै राम्रो भयो है, अनि साथीहरू पनि त्यही माथि सबैजना भेटघाट भयो, अनि एकदम रमाइलो भयो क्या आज दिन पनि त्यस्तै।
सब्सक्राइब। यस
के भयो
अनि हाम्रो युट्युब फ्यामिलीलाई के भन्नु मन छ साथी?
अब के भन्नु र, लाइक सेयर सब्सक्राइब सबै त गर्नु परिहाल्यो है।
सब्सक्राइब गरिदिनुहोस् होला।
त्यही हो भन्ने भनेको त्यही हो, गरिदिनुहोस्।
अनि
टक्क पारेर पछि मेमोराइज पनि हुन्छ।
त्यही हो गाइज। अनि तपाईँहरू नि आउनु सक्नुहुन्छ गोदावरी जङ्गल।
यो बाटोहरू आज देखाउन चाहिँ प्रयास हुन्छ
यति धेरै मान्छेहरू पनि आइरहेको छ यहाँ।
यो पौडी तयारी हुन्छ।
जस पुलचोकी जाँदा आउँदा सडक बाटो मात्र प्रयोग गरौँ। पुलचोकी जाँदा पानी धेरै लैजानु होला। पुलचोकी जाँदा हराएमा हाइटेसन लाइन पछ्याउँदै आएमा बसपार पुगिन्छ। पुलचोकी जाँदा प्लास्टिक बोतल, झोला, जङ्क फुड लग्नु परेमा कृपया समूहमा सम्पर्क गर्नु होला। पुलचोकी जाँदा आउँदा वन्यजन्तुमा सुरक्षित भएर हिँडडुल गर्नुहोला। पिउने पानीको मुहान तथा मन्दिर वरिपरि फोहोर नगरिदिनु होला। गाइस, यो चाहिँ एउटा पुलचोकीको चाहिँ वन क्षेत्रमा पाइने चराहरू नि टन्न रहेछ। यत्रो वन छ नि त। जस्तो हामीले टिकट काटेको छैन, सुई सुई ठ्याक्कै माइक्रोले जहाँ रोकाइदियो नि हामीलाई, त्यहाँबाट चाहिँ सुई सुई माथि यो यस्तो कालोपत्री सडकमा चाहिँ सडक हुँदै माथि आइपुगेछौँ हामी, हिँडिरहेछौँ। अब साथीहरू नि अगाडि पछाडि रहेको छ। अब जाम कि कस्तो रहेछ तपाईँहरूलाई पनि म देखाउँछु, अनि हेर्दै गर्नुहोला गाइस।
गीत त नाच्ने त होइन।
साइक्लिङ खेल्ने टिमहरू पनि रहेछ, साइक्लिङ गर्ने टिम। हाम्रो केटाहरूको फोटो सेसन चलिरहेको छ यहाँतिर, एकदम भिडियो फोटो सेसनहरू चलिरहेको छ है गाइजहरू। यहाँ आयो ढल्काउँदा ढल्काउँदा ल होइन बाबरीको ढल्काउँदा
तर हामीले पर व्यक्ति उस गरेको अलिक थोरै पर्छ यार। होइन, 5 रुपियाँ टिकट हुँदैन नि त, अलिक धेरै हुन्छ नि पर उसमा। अनि त्यो 40को लगभग पछि उयो दिन्छ नि त।
गाइज कस्तो लागिरहेछ हौ गाइजहरूलाई?
Good, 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 very good. Magnificent.
एकदम आजको दिन चाहिँ एकदम शीतल पनि भएको अनि एकदम दिनले पनि साथ दिएको कि।
आज दिन जुराएरै आइएको छैन मौसम।
अनि आज जस केटाहरू पनि जुरियो, सही भएको छ क्या अब समय पनि। अनि यति राम्रो ठाउँ म वर्णन कसरी गरौँ हजुरहरूलाई, यो अवर्णनीय ठाउँ छ जस एकदम धेरै। हेर्नुहोस् त कति राम्रो छ ठाउँहरू, सबै जङ्गलले घेरेको होइन, बिचमा रोड, अनि त्यो फिल्मको सिन क्रिएट गरौँ जस्तो ठाउँ छ क्या गाइजहरू। अनि जस अहिलेको मौसममा यो यतिको मौसममा हिँड्न चाहिँ एकदम मजा आउने के। जस आउनु होला तपाईँहरू पनि, जस यो प्रकृतिको आनन्द लिनु होला, प्रकृतिसँग सँगै प्रकृतिसँग तादम्य गर्नको लागि, प्रकृतिको काखमा रमाउनको लागि तपाईँहरू यो ठाउँमा आउन सक्नुहुन्छ। फेरि धेरै टाढो पनि छैन, फेरि त्यही हो 20 किलोमिटर, काठमाडौँदेखि 20 किलोमिटरमा चाहिँ दूरीमा रहेको यति धेरै सुन्दर शान्त, अनि हामीलाई भगवान्ले यति धेरै राम्रो कुराहरू दिनुभएको छ नि त, त्यही भएर तपाईँले हेर्न चाहिँ नचुकाउनु होला। अनि यति राम्रो छ हेर्नुहोस् त ठाउँहरू। अनि त्यही त भगवान्ले दिनुभएको चिजहरू हामीले एक्सप्लोर गर्न सक्नुपर्छ। नेपाली भएर नेपालको भूमि त हेर्नु पऱ्यो नि त गाइजहरू, के कस्तो।
लास्टै गडेउला पाउने ठाउँ है यो चाहिँ गाइजहरू। फुलचोकीको जङ्गलमा गडेउलाको खेती चलिरहेको रहेछ। अब कति धेरै
1500 कमसेकम दिएर घुमाउला नि त हुन्थ्यो भन्नु।
फेरि तिमीले बनाएको भए तिमी छुट्टिन्थ्यौ नि त, हाम्रो त नो गर्ल।
म छुट्टै छुट्टैमा
हिजो नि देखाउलाको रिमाइन्डरमा पठाएको थिएँ।
किलोमिटर गाइज। साथीहरू कोही अगाडि कोही पछाडि रहेको छ। वे कति मजाको हो, कति धेरै कराउने। My God,
सबमा
अहिले बहुत राम्रो ठाउँमा आइपुगेको छौँ हामी।
कस्तो राम्रो रहेछ बे यो।
वन विहार पथमार्ग उतातिर, हामी यतातिर।
साँच्चै भनेको यार, मलाई यो
प्रकृतिको छट्टा भन्छ नि, के चाहिँ भन्छ, छट्टै भन्छ होइन,
ल पिङ खेलिहाल केटाहरू।
प्रकृतिको छट्टा चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। प्रकृतिको सुन्दरता अनि होइन त्यो हुन्छ नि, कविले बयान गर्छौँ नि कुनै कुनै त्यो हुन्छ नि कवितामा, त्यो चाहिँ यहाँ देख्न सकिन्छ कि है होइन। लक्ष्मण सर,
अनि हजुर
होइन, उसको सञ्चालन
तिमीलाई एउटा प्रश्न सोध्न मन लाग्यो।
सोधौँ।
यो ठाउँ चुज गर्नुको कारण चाहिँ के हो? हाम्रो यो डेस्टिनेसन आज जुन आज हाम्रो यो डेस्टिनेसन आज बनायो नि, कारण चाहिँ के हो? के देखेर के को लोभ लाग्यो तिमीलाई यो ठाउँ, भन नि त।
I'm a natural lover.
Oh my God.
अब नेचर हेर्नु आउनै पर्यो, महिनामा एक दुई पटक यसो रमाइलो गर्नुपर्छ के साथीभाइसँग। अनि यो जतिको रमाइलो ठाउँ सायद भेटेकै छैन होला तिमीले पनि।
एकदम यार, यति धेरै नेचुरल लभर
योभन्दा धेरै कारणहरू दिनु पर्दैन होला।
हामीहरू होइन, यति धेरै ठाउँ राम्रो छ ठाउँ होइन, सुन छ होइन, सुन अनि सुनमा सुगन्ध थप्नुको लागि यति धेरै साथीहरू पनि छ होइन सँगै। अनि आजको यात्रा नि एकदम रमाइलो हुँदैछ। बिस्तारै बिस्तारै हामी यहाँ हाइकिङ गरिरहेछौँ, रोडै रोड रोडै रोड रोडै रोड हिँडिरहेछौँ। अनि
हेर्दै गर्नु होला अगाडि अब चाहिँ अझै रमाइलो रमाइलो
अब रमाइलो ठाउँ त आउनै बाँकी छ।
ठाउँ सँगसँगै कति कति साथीहरू नाच्छु भनेका छन् होइन।
अब नाच डान्स पनि आउनेवाला छ हाम्रो भ्लगमा। अब थोरै माथि गएपछि अब फुलचोकीको भ्यू चाहिँ म तपाईँहरूलाई देखाउँछु। खासै राम्रो खिच्न त्यति धेरै एक्सपर्ट त होइन म, हल्का सिकिरहेको छु, बिस्तारै ग्रो गर्दैछु।
लाउको
कसलाई गाह्रो भएको छ मलाई।
अनि तपाईँहरूले जस्तो भए पनि माया गरिदिनु होला, भ्लगमा हेरिदिनु होला।
बाइक दिन भन्नु नि।
छैन।
सबै एकैचोटि त कहाँ हुन्छन् र सबैमा मिस्टेक हुन्छ। मिस्टेकहरूलाई सच्याउनलाई तपाईँहरूले के के मिस्टेक हुन्छ मिस्टेकहरूलाई औल्याइदिनु होला, ताकि मैले त्यो मिस्टेकहरूलाई बिस्तारै बिस्तारै घटाउँदै गर्न सकौँ।
टोटल तल गोदावरीबाट टोटल 4 किलोमिटर भयो। किन
8 किलोमिटर बाँकी।
साथीहरू त्यही हो, अब बिस्तारै जाउँ।
12 किलोमिटर हुन्छ टोटल।